दिन प्रतिदिन एकातिर पुँजीको अभाव छ, अर्कोतिर पुँजी विदेशमा पलायन भइरहेको छ। यसलाई रोक्ने तरिका के हो? यसमा पनि हामीले ध्यान दिनु पर्यो। पुँजीको परिचालन भइरहेको छैन। आज युवाहरू विदेशमा गइरहेका छन् र मध्यम वर्ग र निम्न वर्गहरू कुनै आय स्रोतमा जोडिएका छैनन् त त्यसकारण पुँजीको परिचालन नहुँदाखेरि पुँजीगत खर्च पनि भइरहेको छैन। यी समस्याहरूबाट हामी गुज्रिरहेका छौँ। यही अवस्थाबाट गुज्रिरहेको अवस्थामा यो बजेट आएको छ। सबभन्दा पहिला यो बजेट जे जस्तो अवस्थामा आए पनि अर्थमन्त्रीज्यूले केही साहस पनि गर्नुभएको छ, केही आश्वस्त पनि पार्नुभएको छ र जुन एक खालको निराशा छ, आज चारैतिर निराशा छ, चाहे हामी विकासको क्षेत्रमा भनौँ, चाहे सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा एउटा निराशा छाइरहेको छ। यो निराशालाई आशामा परिणत गर्ने प्रयास उहाँले गरिरहनु भएको छ। त त्यसकारण म यो बजेटको समर्थन गर्दै।